मदन सुन्दर श्रेष्ठ, मध्यपुर थिमी नगरपालिकाको निवर्तमान प्रमुख र अहिले चाहिँ वैशाख 30 गते हुन गइरहेको निर्वाचनको लागि सूर्य ध्वजावाहक उम्मेदवार। 5 वर्षमा हामीले मध्यपुर थिमी नगरपालिकाको रूपान्तरण नै गरेका छौँ भन्नुपर्दा त्यो स्वरूप र देखिने गरी परिवर्तन भएको छ। यो बाट, ढल, खानेपानीको त सबैतिर हुने कुराहरू भयो भने यी कुराहरू त भएको नै भयो। योभन्दा पृथक रूपमा हामी नमुना रूपमा गरेको कामहरूमा चाहिँ यो चाहिँ सङ्घीयता कार्यान्वयनमा चाहिँ हामी नमुना रह्यौँ। नेपालभरि 753वटा पालिकाहरूमा चाहिँ स्थानीय सरकार लेख्ने एकमात्र पालिका अहिलेसम्म पनि मध्यपुर थिमी नगरपालिका नै रह्यो। अनि हामीले चाहिँ सांस्कृतिक सम्पदाहरू जुन रूपमा पुनर्निर्माण गऱ्यौँ, अहिले चाहिँ यो कालखण्डमा चाहिँ सबैभन्दा उत्कृष्ट रूपमा काम भएको चाहिँ मध्यपुर थिमी नगरपालिकाको रूपमा रहेको छ। भने चाहिँ हामीले चाहिँ अस्पताल सञ्चालनमा स्वास्थ्यको क्षेत्रमा चाहिँ 100 बेडको अस्पताल सञ्चालन गर्न सक्ने एउटै मात्र नगरपालिकाको रूपमा मध्यपुर थिमी रहेको छ भने चाहिँ अनि नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल त्यो रूपमा रहेको छ। त्यसमा कोभिडको बेलामा हामी चाहिँ PCR lab, अहिले चाहिँ हाम्रो oxygen plant, oxygen concentrator, ICU, HDU, हामी आइसोलेसन समेतको बनाउने नगरपालिका मध्यपुर थिमी नै रह्यो भने चाहिँ फोहोर मैला व्यवस्थापनमा चाहिँ हामी जापानिज प्रविधि EPC कम्पोस्टलाई चाहिँ भित्राएर चाहिँ कम्पोस्ट मल बनाउने प्रविधिबाट यो फोहोरलाई चाहिँ सजिलै व्यवस्थापन गर्न सकिन्छ र त्यसबाट मोहर मात्रै होइन डलर कमाउन सकिन्छ भनेर हामीले स्थापित गरेको नगरपालिका रह्यो भने चाहिँ हामीले चाहिँ उपत्यकाभरि चाहिँ जग्गा एकीकरण आयोजना सबैभन्दा धेरै लागू गर्ने नगरपालिका रह्यो। सांस्कृतिक नगरपालिका सम्पदायुक्त बस्तीलाई चाहिँ सम्पदायुक्त रूपमा परम्परागत रूपमा संरक्षण गर्ने र नयाँ बस्ती विकास भएकोलाई चाहिँ फराकिला बाटासहित चाहिँ व्यवस्थित सहरीकरण गर्ने अभियानमा रहेको नगरपालिकाको रूपमा रह्यो भने चाहिँ विगतमा चाहिँ भ्रष्टाचारमा दोस्रो नाममा आउने नगरपालिका अहिले चाहिँ उत्कृष्ट रूपमा कार्य गरेकोमा चाहिँ नेपालभरि समग्र विकासमा चाहिँ तेस्रो नगरपालिकामा पुर्याउन चाहिँ हामी सफल भएका छौँ। त्यसका लागि अनुरोध गरिराखेको के रह्यो भने हामीले जति नै कामहरू गरेका छौँ, अधुरा रहेका छन्, केही अपुरा रहेका छन्, ती अधुरा र अपुरा रहेका कामहरूलाई चाहिँ पूर्णता दिने अनि त्यो मुख्य रूपमा त्यही एजेन्डा रह्यो भने हामी नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई चाहिँ अहिले 300 बेड बनाउनको लागि कोरियन गभर्मेन्टबाट चाहिँ 8.5 मिलियन डलर, 1 अर्ब 5 करोड बराबरको रकम आइसकेको छ। त्यसलाई चाहिँ हामी 300 बेडको अस्पताल बनाउने र त्यसको आधारमा चाहिँ हामी नर्सिङ कलेज सञ्चालन गर्ने, मेडिकल कलेज पूर्वाधार तयार गर्ने चाहिँ योजना रहेको छ। त्यो जापानिज प्रविधिको फोहोर मैला व्यवस्थापन जुन रहेको छ त्यसलाई चाहिँ नगरपालिकाभरि र उपत्यकाभरि फैलाउन चाहिँ हामी योजना रहेको छ भने चाहिँ अर्को चाहिँ जग्गा एकीकरण आयोजना जस्तै पूर्ण रूपमा नगरपालिकाले सञ्चालन गर्न चाहिँ उपत्यका विकास प्राधिकरण आवश्यक पर्दैन, यो खारेज गर्दा हुन्छ भन्ने कुराहरू स्थापित गर्नको लागि हामी लागिरहेको छौँ भने चाहिँ अर्को अन्तिममा चाहिँ हामी अपाङ्गता मैत्री विद्यालयको रूपमा तिनै तहको अपाङ्गता भएका विद्यालयहरूको लागि चाहिँ एक एक एउटै छानामुनि चाहिँ हामी एक एक एउटा विद्यालय सञ्चालन गर्ने अभिभावकसहित र बाँकी रहेका अधुरा कामहरू कुराहरू गर्नको लागि मैले फेरि उम्मेदवार दिएको छु र दोस्रो कार्यक्रमको लागि अनुरोध गरेको छु।